सालमा यहीँ शङ्करनगरमा जन्मेँ। पहाडतिर अब जाने त्यस्तो संजोग कहिले पनि मिलेन। एसएलसी दिएर एसएलसी दिइसकेपछि क्याम्पस आइए, यहीँ बुटवल बहुमुखी क्याम्पसमा पढ्दा पढ्दै पहाडतिर चाहिँ नि मेरो हजुरबुवा, मावली हजुरबुवा, मेरो मावल पनि चाहिँ नि धरमपानी, गुल्मी धरमपानी, मावली हजुरबा कान्छो हजुरबा बित्नु भएको थियो। बित्दाखेरि चाहिँ नि बुवाले चाहिँ नि हिँड पहाडतिर घुम्न जाऊँ भन्ने कुरा गर्नुभयो। बुवालाई एक चाहिँ यसको बिहा चाहिँ नि उतै गरिदिनु पऱ्यो। मेरो दाइ पनि, दाइले बिहा गरेको पनि उसैको श्रीमतीको चाहिँ नि ठुलोबाको छोरी बिहा गर्नुभएको। अब घरमा दुई बहिनीलाई दुई भाइ मागौँ भन्ने चाहिँ नि मेरो बुढा ससुराले पनि उसको हजुरबुवाले पनि कुरा गरिराख्नु भएको रहेछ बुवासँग। अनि मेरो मामा पनि आसामबाट चाहिँ नि यहाँ आएको बेला परेको। अनि बुवाले हिँड्जाम भनेर मलाई त्योभन्दा पहिला म पहाडतिर गएको थिइनँ कहिले पनि। पहाड भनेर चाहिँ नि यही सिद्धबाबा थानदेखि उतातिर गइएन। अनि ल हुन्छ त घुम्न जाऊँ भनेर चाहिँ नि त्यही क्याम्पस सेकेन्ड इयर पढ्दा पढ्दै बुवासँग कान्छो हजुरबा बितेको बेलामा चाहिँ नि गइयो। उहाँहरूको मेरो मावल पनि चाहिँ नि धरमपानी, के भन्छ बडडाँडा। अनि जाँदाखेरि मैले त्यो केटी हेर्न जाऊँ भन्ने चाहिँ नि त्यो मलाई चाहिँ नि जानकारी पनि थिएन। अनि गइयो त्यहाँ चाहिँ नि अब चामल मिसाइयो, मिसाएर चाहिँ नि अनि बुवाले चाहिँ नि ल जाऊँ हिँड सानीमा कहाँ जाऊँ, मेरो हुँगा फेरि सानीमा कहाँ जाऊँ भनेर मलाई चाहिँ नि भन्नुभयो। मैले सोचेँ अब सानीमा कहाँ जो होला जाने भनेर चाहिँ नि गएँ। जाँदाखेरि बाटोमा लुम्छा, अब उनको माइत अब त्यही लुम्छा। अनि ल यहाँ बसेर जाने भन्नुभयो। अब मैले भए कहाँ जाने, दाईको ससुराल बस्ने, अब जाऊँ उहीँ सानीमा कहाँ जाऊँ भने। म पहाडतिर कसैसँग त्यसो झिम्मिएको पनि नै, कसैलाई चिनेको पनि नै। अनि त्यसपछि बुवाले चाहिँ जबरजस्ती चाहिँ नि गर्नुभयो, होइन बाटो नाघेर जानुहुन्न भन्न थाल्नुभयो। अनि गइयो, उसको कान्छोबा त्यहीँ हुनुहुन्थ्यो, हजुरबा त्यहीँ हुनुहुन्थ्यो, हजुरआमा त्यहीँ हुनुहुन्थ्यो। साह्रै असल हजुरआमा, हजुरबा पनि त्यस्तै असल, बोली मिजाज साह्रै राम्रो। अनि बिहाका कुरा मसँग चाहिँ नि भएन, मलाई त्यस्तो जानकारी पनि भएन। अनि उसलाई पनि खासै त्यस्तो भएको रहन्छ। अनि यिनीहरूको अलि तलतिरपट्टि, उनीहरूको घर माथि, यिनीहरूको अलि तल ओह्रालो झर्न पर्ने। अनि जाम तलतिर चाहिँ नि आलु लगाएको छौँ हामीले, हेर्न जाऊँ, तरकारी हेरौँ भनेर चाहिँ कान्छो बुवाले भन्नुभयो। अनि गइयो, गएर चाहिँ नि अब तरकारी सरकारी लगाएको बडा राम्रो चाहिँ नि उहाँले चाहिँ नि त्यो तरकारी खेती गर्नुभएको रहेछ। अनि उसको आमाले चाहिँ नि आलुका परौठा अचार बनाएर खुवाउनु भयो। ऊ चाहिँ नि बारीमा खेत के अरे त्यो आँगनमा चाहिँ नि तोरी ठोक्दै थिए। अब कालो ड्रेस लागि राम्री जात्रै राम्री भर्खरकी सानी।
हो।
अब उमेर भन्नुहुन्छ, उमेर चाहिँ नि अब म 19 वर्षको थिएँ, अब यिनी चाहिँ नि त्यति बेला 15 वर्षकी थिइन्। अब हाम्रो चाहिँ नि हेराहेर भयो। अब केटी हेर्न गएको भए कुरा गरिन्थ्यो होला, अब त्यो केटी हेर्ने भन्ने चाहिँ नि त्यो जानकारी भएन। मैले पनि अब यसो हेरेँ, दाइकी साली यही छ भनेर हेरेँ। अब अनि त्यसपछि चाहिँ नि हेरियो, अनि चाहिँ नि आइयो। यहाँ आइसकेपछि अनि त्यहाँ पनि अब त्यसपछि हुँगातिर गइयो, सानीमा कहाँ बसियो, अनि आइयो। यहाँ आइसकेपछि मेरो मामा ठुलो मामाले पनि अनि ल भान्जाको बिहा हेरेर जाने। मैले एउटा पनि भान्जा भान्जीहरूको चाहिँ नि बिहा चाहिँ नि देखिनँ। म पापमा पर्छु कि चाहिँ मलाई लाग्यो। बढ्दै आर्थिक रूपमा पनि बढ्दै केही कमजोरी छ भने मैले चाहिँ नि सहयोग गर्छु, तर भान्जाको बिहा त नगरिकन चाहिँ नि म जान्न, अब रोल गरममा भान्जा हुनुहुन्छ भन्न थाल्नुभयो। अनि मैले फेरि अब मेरो पढाइ भ्याइएको थिएन, मैले आइए चाहिँ नि पढ्दै थिएँ, त्योभन्दा अगाडि पनि पढ्ने इच्छा थियो। अनि बुवाले चाहिँ नि होइन पढ्नलाई चाहिँ त्यस्तो समस्या हुन्न, ल बिहा गर्नै पर्ने हो, गरौँ न त भन्ने कुरा आयो। अनि ल हुन्छ त, मलाई पढाइमा चाहिँ नि डिस्टर्ब हुन्न भने तपाईँले चाहिँ नि भोलि बिहान ल बिहा गरिस्, यसो गरिस्, उसो गरिस् भनेर चाहिँ नि त्यस्तो अप्ठ्यारो पार्नुहुन्न भने ठिकै छ, बिहा चाहिँ नि गरौँ, गर्छु भने। अनि उसको हजुरबुवा अनि मेरो मामा बुवा अनि हाम्रो मधु गेवाली सरको चाहिँ नि हजुरबुवा सँगै बसेर चाहिँ नि उहाँहरूले चाहिँ नि चिना दुईजनाको चिना मिलाउनु भयो। असाध्यै राम्रो चिना छ भनेर मधु सरको चाहिँ नि हजुरबुवा राम्रो ज्योतिषी हुनुहुँदो रहेछ। उहाँले चाहिँ नि चिना हेरिदिनु भयो, राम्रो हुन्छ, राम्रो छ, दुईजनाको जत्रै राम्रो मिलिया छ भन्नुभयो। हामीले चाहिँ नि त्यो अहिलेको जस्तो त्यो टिका टालो गर्ने त्यो गरेको पनि होइन। हामी दुईजना उपस्थिति बिना उहाँ चारजना बस्नुभयो, टिका टालो गर्नुभयो, डेट फाइनल गर्नुभयो। अनि 14 गते हामी यहाँबाट चाहिँ नि जन्ती गइयो। अब जाँदाखेरि पहाडको बाटो अप्ठ्यारो थियो। अब आर्थिक कुरा त मैले गरिहालेँ, एउटा गाडी रिजर्भ गर्ने चाहिँ नि हैसियत थिएन। अनि सार्वजनिक यातायातमा बसेर चाहिँ नि गइयो। जाँदाखेरि हामी लगभग 10 बजे पुगिएको थियो होला। बाटो त्यस्तै अप्ठ्यारो थियो। 2049 सालमा गुल्मीतिरको बाटो पनि चाहिँ नि बनेको थिएन। अनि त्यसपछि चाहिँ नि त्यही बाटोमा खाल्टाखुल्टी बाटो जाँदाखेरि त्यस्तै समस्या, 10-11 बजे पुगेको थियो होला। अनि बिहा गरेर जब बिहा सिद्धियो, अर्को दिन चाहिँ नि अब यता फर्किने बेलामा दुलही लिएर आउने बेलामा फेरि त्यहीँ सार्वजनिक यातायातमा चाहिँ नि आउनु पर्ने। बाटो त अब त्यस्तै बाटा थिए, गाडी त्यस्तै थोत्रा चल्थे, मान्छे प्याक हुन्थ्यो। अब गाडीमै चाहिँ नि तपाईँको चाहिँ नि बस्ने ठाउँ हुन्थेन, सिट पाइन्थेन। अनि अब सिट नहुँदाखेरि चाहिँ नि अब मैले मेरो आफ्नो चाहिँ नि आर्थिक अवस्थाको चाहिँ नि कुरा गरिहालेँ। त्यति बेला गाडी रिजर्भ गरेर अब बिहामा चाहिँ नि त्यसरी आउन सक्ने चाहिँ नि हिँड्न सक्ने चाहिँ नि हैसियत थिएन। बाजा बजाउने रहर थियो होला, त्यो पनि थिएन। अनि त्यही सार्वजनिक यातायातमा आउँदाखेरि अब सिट पाइएन। जबरजस्ती हामी 8-9 जना चाहिँ नि हामी गइएको थियो जन्तीहरू। अब 9 जनामा पनि अब सिट नभएपछि चाहिँ नि दुलैलाई तल बसमा अब सिट अब मिलाएर चाहिँ नि सिटमा चाहिँ नि राखियो। अब अरू जन्ती पनि अनि दुलाहा पनि चाहिँ नि माथि छतमा बस्ने पनि त्यति बेला चाहिँ नि चलन थियो। पहाडतिरका चाहिँ नि गाडीहरूमा छतमा बस्न पनि चाहिँ नि पाइन्थ्यो। त्यति बेला छतमा बसेर आइयो। अनि यहाँ आएर पनि अब त्यसपछि अब बिहादान चाहिँ नि अब सम्पन्न भयो, आइयो। त्यस्तै थियो आर्थिक स्थिति, त्यस्तै थियो। भोज भतेर गर्न पनि चाहिँ नि अब सकिएन। अनि दुई चारजना साथीभाइहरूलाई चाहिँ नि यसो बोलाएर भए पनि यसो चाहिँ नि त्यो भोज भतेर चाहिँ नि गरियो। अनि त्यसपछि चाहिँ नि अब पढाइ अब जे मैले पहिला बुवासँग चाहिँ नि कुरा गरेको थिएँ, पहिला हाम्रो पालामा अब त्यस्तै थियो। घर आएपछि चाहिँ नि माइलो छोरो काममा जोतिया जोत्यै गर्नुपर्ने, यसो गर चाहिँ नि आफै, जसो गर आफै गर्नुपर्ने। अब मिलिएन घरमा, मिल्न नसक्दाखेरि छुट्टिन पर्यो, छुट्टियो। छुट्टिसकेपछि मलाई पढाइमा झन् असर गर्यो, अनि मैले पढ्न पनि सकिनँ। त्यसपछि चाहिँ नि अब त्यही हो, अब कहाँ जाने भन्दाखेरि इन्डियातिर गइयो, होटेलमा काम सिकियो। होटेलमा काम गर्दा गर्दै मैले काम सिक्दा सिक्दै चाहिँ नि त्यही 2051 सालमा ठुलो छोरो जन्मियो। ठुलो छोरो जन्मिसकेपछि चाहिँ नि म फेरि विदेशतिर गएँ, दुबईतिर गएँ। दुबईतिर बसेँ, दुबईतिर राम्रो भयो भनौँ, जग मेरो त्यहीँबाट चाहिँ नि बन्यो, राम्रो बन्यो। होटलमा राम्रोसँग राम्रो काम पाएँ अनि पैसा पनि राम्रो कमाउन थालेँ। 2 वर्ष काम गरिसकेपछि मैले आफ्नै व्यवसाय पनि दुबईमै गरेँ। लगभग 10-12 वर्ष चाहिँ नि दुबईमा होटल चलाएर पनि राम्रो पैसा कमाएँ। त्यसपछि कान्छो छोरो जन्मियो। कान्छो छोरो 2053 सालमा कान्छो छोरो जन्मियो। कान्छो छोरो जन्मिसकेपछि पनि कान्छो छोरोको जन्मिँदाखेरि ऊ मूल नक्षत्रको रहेछ। अनि घरमा आउँदाखेरि के के एउटा सामान्य के प्रक्रिया गरेर चाहिँ नि हेर्न हुन्छ भन्ने कुरा भयो। त्यो गरेर हेरियो। हेरिसकेपछि पनि कान्छो छोराको चाहिँ नि अब त्यो फेरि एउटा दुइटा ज्योतिषीहरूले ल यो भाइ घरमा बस्नुहुन्न, छानामुनि बस्नुहुन्न, तपाईँ बिरामी हुनुहुन्छ भन्ने चाहिँ नि त्यस्ता कुरा गरे। म धेरै बिरामी हुन थालेँ। त्यसपछि एउटा ज्योतिषी ज्योतिषी त होइनन्, सामान्य मान्छे हुन्, पण्डित पण्डित भन्ने, तिनले चाहिँ नि एउटै छानामुनि बस्न हुन्न, ल बाबु खान्छ भन्ने यताउता त्यस्ता कुरा गरिदिन थाले। अनि त्यसपछि चाहिँ नि बुवाले होइन यसलाई मावलै लगेर राखिदिने भन्ने चाहिँ नि तिनी कुरा भयो। अनि मावलो पनि छोडियो। बस पार्कमा उसलाई चाहिँ नि जुन त्यो सानो ल 3 वर्षको 3-4 वर्षको बच्चालाई बस पार्कमा ल्याएर बुढाबुढीले चाहिँ नि अब उसलाई चाहिँ नि मावलो पठाउन भनेर चाहिँ नि पठाइयो मामासँग। पठाउँदाखेरि दुईजना रुँदै रुँदै चाहिँ नि घर गइयो, रोइ रोइ घर गइयो। अनि त्यसपछि चाहिँ नि अब मनमा मलाई त्यो म यति नास्तिक मान्छे थिएँ, म बहुत नास्तिक, मलाई त्यो धर्म कर्म पूजापाठ यताउता भन्ने चाहिँ खासै त्यस्तो मतलब थिएन। चिना मैले कहिल्यै हेराएकै थिइनँ। त्यसपछि बल्ल मैले चाहिँ नि छोराको र मेरो चिना बोकेँ, छोराको मेरो बुढीको चिना लिएर चाहिँ नि 4 नम्बर ज्योतिषी कहाँ चाहिँ नि अब सबैभन्दा राम्रो ज्योतिषी तिनै 4 नम्बर ज्योतिषी कहाँ गएँ। अब खासै त्यति बेला चाहिँ नि अब चिना लिएर जात्रै भिड लाग्ने, चिना लिएर त्यहीँ गल्लीमा बसेको थिएँ। ज्योतिषी बा पूजा गरेर आउनुभयो। ज्योतिषी बाले प्याट्ट चाहिँ नि भनिहाल्नुभयो, मेरो मुख हेरेर भन्नुभयो, कहाँ छोरो मूल पऱ्यो भनेर चिना हेराउन आएकोस् भनेर भन्नुभयो। अनि मैले कस्तो मनको कुरो गर्दिनँ, म पनि अचम्मै परेँ। अनि अँ हो भने, ए परेको छैन, मूल परेको छैन, यो धनमूल हो, यसले चाहिँ नि 5 वर्षसम्म चाहिँ नि यसले तेरो सम्पत्ति नाश गर्छ, सम्पत्ति स्वाहा बनाइन्छ, तँ बिरामी हुन्छस्, बुढी बिरामी हुन्छ, आफू पनि बिरामी हुन्छ, सम्पत्ति पनि भ्याउँछ। 5 वर्षपछि यसैको चाहिँ नि ग्रहले तैँले चाहिँ नि फेरि चाहिँ नि तैँले चाहिँ नि पैसा कमाउँछस्, राम्रो हुन्छ, एकदम तैँले नसोचेको हुन्छ, जा चिना हेराउनै पर्दैन भनेर भन्नुभयो। त्यसपछि चाहिँ नि हामी आइयो। त्यति भनिसकेपछि चाहिँ नि बल्ल कान्छो छोरालाई चाहिँ नि पहाडबाट फेरि लिएर आइयो। लिएर आएर चाहिँ नि अब सँगै बसियो। अब आजसम्म अब 5 वर्षपछि त्यसपछि बिस्तारै अब राम्रो हुँदै गयो। अब होटलबाट पनि राम्रो पैसा कमाउन थालेँ, यहाँ पनि चाहिँ नि अब कारोबार राम्रो हुँदै गयो। अब आज यहाँसम्म छु, सबैलाई थाहा छ।
म पनि 2033 सालमै जन्मेँ। उहीँ पहाड गुल्मी, मेरो लुम्छा धरमपानी मेरो माइत। अनि उहाँ जन्मेपछि अनि अब यस्तै पढ्दै गइयो। अनि पढ्न भनेर अब सुरु गरियो। अनि सुरु गरेपछि सानसानै थिएँ बेसी, मैले पनि एकदम दुःख, एकदम दुःख गरेँ माइतमा। मेरो बाबाले छोडेर जानुभयो के अरे विदेशतिर। अनि बाबाले छोडेर गइसकेपछि अनि बा आउनु भएन, 15-16 वर्ष उतै विदेशमै हराउनु भयो। अनि आमाले पढाउन सक्नु भएन। अनि त्यसपछि अनि 9 क्लाससम्म पढेँ। जनतन यताउता काम गर्ने, घाँसहरू घाँसपात गर्ने गाउँमा, त्यस्तै गरी गरी अनि 9सम्म पढेँ। 9सम्म पढेपछि अनि बाबा उतै हराएको हराइ हुनुभयो। अनि त्यस्तो बिहा भन्ने कुरो हाम्रो केही कुरै थिएन। अनि 9 पनि पढ्न नसकेर मैले पढ्न पनि छोडिदिएँ। अनि एकदम दुःख, एकदम दुःख पाएँ मैले पनि उहीँ माइतमा पनि। अनि त्यसपछि उहाँहरू जानुभयो रहेछ। अनि म स्कुलबाट भर्खर आउँदै थिएँ, आउँदाखेरि उहाँहरू गएर बस्नुभएको थियो। अनि बसिसकेपछि अनि मम्मीले रोटीसोटी बनाउनु भएको थियो। अनि मम्मीले दिदीको देवर र बुवा हो, नमस्ते गर भन्नुभयो। अनि मैले नमस्ते गरेँ। अनि नमस्ते गरिसकेपछि त्यहाँबाट अनि त्यस्तो बिहा भन्ने कुरो हामी दुइटैलाई थाहा थिएन के, त्यस्तो कुरै थिएन। मैले तोरी ठटाउँदै बसिरहेको थिएँ। अनि उहाँहरू खानासाना नास्ता गरेर अनि उहाँहरू जानुभयो। गइसकेपछि बिहा भन्ने मलाई केही थाहै थिएन। म हेर्न जानु भन्ने त थाहै थिएन। अनि उहाँ त यति यति कपाल पाल्नुभएको, अब दिदीको देवर अनि बुवा भन्नुभयो आमाले। अनि त्यही मैले नमस्ते गरेको। अनि नङ पाल्नुभएको थियो लामो लामो, नङ पालिस लगाएर नङभरि जानुभएको थियो। अन्त अनि म त्यस्तो बिहा भन्ने जो त केही हाम्रो उजो थिएन। बिहाको दिन बिहान मात्रै तेरो बिहा हो भनेर अनि यस्तो सानो एउटा सुतिको साडीमा मात्रै बेर्देर अनि जग्यमा राखेको थिएँ। अनि त्यस्तो मलाई केही थाहा पनि थिएन। अनि 15 वर्षको उमेर हो के अरे, 14 पुगेर 15 वर्षको उमेरमा अनि सुतिको साडी लगाइदिएर बेरेर त्यही जग्यमा राख्नुभयो। अनि उहाँहरूसित पनि केही सम्पर्क भन्ने केही पनि थिएन। अनि बाजो हराउनु भएको थियो, 15 वर्षै नआएको बा। अनि त्यसपछि अनि अब आमाको स्थिति पनि बिहा गरिदिने स्थिति पनि थिएन। अनि त्यही कान्छो बुवा र हजुरबुवा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो। अनि ल हजुरबाले अब हजुरआमाले यो नातिनीको यही अब यही नातिनीको जल खाएर मर्न पाए हामी यसो हुन्थ्यो, यताउता स्वर्ग गए जस्तो हुन्थ्यो, अब तिम्रो भन्दा उता हामीले जल खान पाइन्न भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यसपछि बिहा स्याहा गरियो। अनि म त्यही अनि त्यहाँबाट हिँडाल्दै रुँदै रुँदै आधी घन्टाको बाटो बजारमा आइयो। अनि हिँड्दै हिँड्दै अनि आएर त्यही बसमा, त्यही म बसको सिटमा, उहाँ छतमा बस्नुभयो। अनि आइयो। अनि 51 सालमा बाबु जन्मियो। अनि त्यसपछि अनि बुवा त्यस्तै भयो। अनि हराएको हराइ हुनुभयो। हाम्रो पनि मेरो सारा भाइ बहिनी 5वटा भाइ बहिनी हुन्, तिनीहरूलाई यहीँ ल्याउने, यहीँ पढाउने, यहीँ हुर्काउने, यहीँ बढाउने गरेँ। अनि यहीँबाट पढाएर ओरेर उनीहरूको बिहादान पनि यहीँबाट गरिदिएँ मैले। अनि 60 वर्ष भएपछि उहाँ बस्न दिएन, अब बस्न दिएन साउदीमा। अनि त्यसपछि फर्केर आएर अहिले बुवा आमा त घरमै हुनुहुन्छ। हामी यतै अब हामी त अब भाइ बहिनीहरू सब यताउता सबलाई मैले जस गरेको। अनि अहिले ठाउँ ठाउँमा छन् सबै बहिनीहरू, यता पश्चिमतिर, यता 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 एउटी शिवपुरतिर छिन्। भाइहरू पनि बिहादान यहीँ गरिदिउँ, सबै गरियो। अनि ठुलो बाबु पेटमा हुँदा इन्डिया जानुभयो उहाँ। अनि इन्डिया गइसकेपछि अनि उहाँले कुक सिकेर अनि 2-3 वर्षमा अनि आउनुभयो घर। अनि घर आइसकेपछि फेरि त्यसपछि अनि उहाँ सानो छोरा पेटमा थियो, अनि उहाँ दुबई जानुभयो। दुबई गएपछि अनि ऊ जन्मियो। जन्मेपछि अनि उहाँ बस्नुभयो 10-15 वर्षै लगभग दुबई बस्नुभयो। दुबई बसेपछि अनि त्यसपछि हामी त्यहाँ घरमाथि घर बनाएर घरमा सर्यौँ। अनि उहाँ आउनुभयो। उहाँ आएपछि अनि ठुलो बाबुको ल बिहा गर्ने भन्ने कुरो भयो। अनि बिहा भयो। अनि ठुलो बाबुको बिहा भएपछि म बिमारी भएँ। अनि बिमारी भएपछि मलाई दबाई गर्न लानुभयो। दबाई गरेर आइसकेपछि अब मम्मी बिमारी भइरही बाबु अब बिहा गर्न पर्यो भन्नुभयो। अनि बिहा भयो। बाबुको बिहा भइसकेपछि अनि त्यसपछि अब बाबुको पनि बिहा गरियो। अनि हाम्रो रमाइलो आनन्दै अहिले त राम्रै आनन्दै जिन्दगी बितिरहेछ। अनि बाबुको बिहा भइसकेपछि अनि बाबु नाति जन्मियो। जो यो जन्मिँदा हुनुहुन्थेन के अरे, उहाँ दुबई हुनुहुन्थ्यो। अनि आमाजु हुनुहुन्थ्यो, आमाजुले हस्पिटल ल्याउनु भयो। अनि हस्पिटलमा यहाँ अञ्चलमै जन्मियो। त्यसपछि अनि ल अब उहाँ गएर बुवाले हेराउने कस्तो बारमा जन्मेछ, के छ कस्तो छ भनेर अनि हेराउनु भयो। हेराएपछि अनि ल यो मूल परेछ भनेर पण्डितले भने। अनि भनेपछि त्यसपछि के के त्यो गङ्गाजीको पानी खिलाउने, के के गाईको बाछाको उसबाट जन्माउने, के के गराउने, के नदी तराउने भनेर त्यो सबै भनेर अनि त्यो गरियो। त्यसपछि अनि त्यही हो। त्यसपछि अनि म रोएँ। म अब त्यस्तो त्यो मूल परेछ भन्ने बित्तिकै डर लाग्यो, बाबु मुलो परेछ भनेर डराउन दिए पण्डितहरूले। अनि त्यसपछि म रोएँ अनि टेन्सन भयो। अनि त्यहाँबाट म बिमारी पनि भएँ त्यति बेला। त्यसपछि अनि फेरि अनि उहाँ आउनुभयो। उहाँ आइसकेपछि अनि ल यो तेरो छोरो मूल परेछ भने के अरे। अनि त्यसपछि ल मावला लाने, त्यसो भए मावला लगेर छोड्ने भन्ने कुरो भयो। अनि बुवाले हेराइसकेपछि त्यस्तो भयो। अनि त्यसपछि त्यो सबै दानहरू के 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 गर्न पठाएर गरियो। त्यसपछि मामा घर पठाइयो। उहाँ आउनुभयो छोडेर दुबई। त्यहाँ दुबईबाट आएपछि अनि उहाँलाई यसलाई लिएर मामाले लिएर गयो आफ्नो मामाले। अनि हामी यहाँ बुटोलसम्म छोड्न आएको, हामीलाई पनि रुँदै रुँदै घर गइयो। अनि त्यसपछि उहाँ त्यहाँबाट हेराउन गइयो। हेराउन गएपछि उहाँ त्यही मूल परेको होइन, यो धनमूल हो, यो पछि यसले धन खर्च गरे पनि यो पछि राम्रो हुँदै जान्छ, तैँले लिएर आइज, भर्खरै लिएर आइज, त्यो छोरालाई किन पठाएको भनेर त्यो 4 नम्बर ज्योतिषीले भनेपछि अनि अर्को दिन ल लिएर आइदेऊ बाबु भनेर अनि खबर पठाएको थिएँ। त्यतिखेर फोनहरू केही थिएन, खबर पठाएर अनि त्यसपछि अनि लिएर आइयो। लिएर आएपछि अनि यहीँ स्कुल जाने दुई भाइहरू प्यारामाउन्टमै पढ्थे। अनि चकचके त यो एकदम धेरै चकचके, लोट्ने काट्ने यस्तै यो एकदम गर्थ्यो।
गराउँथ्यो। टेन्सन त टेन्सनै भयो। त्यसपछि पछि त अब हुर्किँदै गएपछि अलि उस भयो, अलि उस आधार भयो। त्यसपछि हुर्किँदै गएपछि अनि पछि बाबाले पनि उताबाट नोकरी छोडेर आउनुभयो। अनि होटेल थियो, होटेल छोडेर आएपछि अनि यतै यतै बसियो। अनि त्यहाँबाट बिहे
बाबा सानोमा बाबा नहुँदा सानो छोराछोरीलाई हुर्काउँदाखेरि कस्तो हुँदो रहेछ?
ए एकदम दुःख हुन्छ नि, किन नहुने हो र आमालाई। आमा बन्न सजिलो छ र? छैन नि, दुःख छ, एकदमै दुःख छ नि एकदम।
कति के के गर्थे, कतिको दुःख दिन्थे?
ए दुःख त बेसरी, ढोका फुटाल्ने, सिसा फुटाल्ने, अनि दुई भाइ लड्ने। अनि दुई भाइ लडेपछि अब कता कता हात खुट्टातिर कता कता दुख्ने रहेछ, पुरा मुभ लगाउने, ए मुभै मुभ गनाउँथ्यो कोठामा जाँदा। किन यस्तो मुभ लगाएको भनेको होइन होइन भन्ने यिनीहरूले। त्यहाँ अनि लड्ने एकदमै दुई भाइ चकचके। अनि स्कुलमा कम्प्लेन गर्न गयो सरहरूले, यहाँ त केही उ छैन, तपाईँ के को कम्प्लेन बोकेर आउनुभएछ, तपाईँको छोराहरू जस्तो राम्रो ज्ञानी कोही छैनन् भन्ने सरहरूले फेरि त्यस्तो भन्ने गर्नुहुन्थ्यो कम्प्लेन गर्दाखेरि स्कुलमा। अनि होइन घरमा मलाई साह्रै सताएर म कम्प्लेन गर्न आएको भन्दाखेरि यहाँ त एकदम ठिक छन्, पढ्नमा पनि तगडा छन्, एकदम राम्रो छ, तपाईँ त्यसै भन्नुहुन्छ, छैनन् त्यस्तो त बाबुहरू त हामीलाई त लाग्दैन भन्ने सरहरूले त्यस्तो थियो। अनि पछि पछि त हुर्कँदै गएपछि त अब राम्रो पढे दुइटै, राम्रो एकदम उ नभइकन पढे, राम्रो नम्बर ल्यायो। ठुलो बाबुले पनि राम्रो नम्बर ल्याएर पास गर्यो एसएलसी, यसले पनि राम्रै नम्बर ल्याएर पास गर्यो।
कान्छो छोराको आमासित नजिक भएर तपाईँसँग बिर्सिनै नसकिने त्यस्तो क्षण के छ त्यस्तो?
हजुर त्यस्तो त छैन, माया त अब दुइटैको बराबरै हुन्छ के अरे, त्यस्तो छैन, राम्रो छ अहिले त।
होइन, राम्रो नराम्रो त दुइटै हुन्छ। आफूलाई चाहिँ मनमा गढेको बिर्सिनै नसकिने क्षण हुन्छ नि।
खै त्यो त
त्यही सानैमा छोड्दाखेरि
त्यस्तो घटना घटेछ।
त्यही छोड्दाखेरि बेसरी जो रोएर मलाई त्यति बेलाबाटै यसलाई छोडेपछि जो एकदम मलाई नराम्रो रोग लाग्यो कि बिमारी भएँ बेसरी जो। अनि उहाँले भेल्लोर लानु पर्यो पछि, त्यस्तो त्यस्तो हुँदै गयो क्या। त्यही कुरामा मूल परेछ भन्दाखेरि टेन्सन भएको त्यही हो। एसएलसी राम्रै पास गरेँ, ब्याचलर पनि राम्रै भयो, ब्याचलर पनि पुरा गरेँ। त्यसपछि अनि उहाँले अब ल कान्छाको पनि गरौँ, दुई दुईवटा घर बनाइयो के अरे। अब एकन्टा घरमा बिहा गरेपछि अब यिनीहरूको पनि एकन्टा घरमा राखिदिउँला, दुईवटा घर भइहाल्यो अब यिनीहरूलाई नि भन्नुभयो। अनि त्यसपछि ल त हुन्छ भनेर लपसप केही होइन, माइली नन्दले ल अब खोज्नु पऱ्यो नानी। ठुलीको ठुलो छोराको पनि बिहा गर्दाखेरि माइली नन्दले जो माग्नुभएको के अरे, अनि माइली नन्दलाई चाहिँ हामीले प्रेस गऱ्यौँ। अनि त्यहाँबाट गोलपार्कमा त्यही खोज्नुभयो। अनि त्यहाँबाट बिहा भयो दुईजनाको। बिहा गर्ने भनेर मागेर यिनीहरू हेर्न गएर कुराकानी गरेर सबै गरेर बिहा भयो। अहिले राम्रै छ।
म अर्कोचोटि चाहिँ नि जब दुबई गएँ, दुबई जाँदाखेरि चाहिँ नि यो कान्छो छोरो यहाँ जन्मियो। कान्छो छोरो 2053 सालमा जन्मियो। कान्छो छोरो जन्मिँदाखेरि अब खासै त्यति बेला आर्थिक स्थिति पनि त्यति विदेश जाने मात्रै फेरि त्यस्तो बल्ल स्टार्टिङ एकदम चाहिँ नि भइरहेको थियो। घरमा पहिला पहिला अब पैसाको समस्या, जब मैले पैसा अलिअलि कमाउन थालेँ, कमाउँदाखेरि चाहिँ नि घर पनि हाम्रो खासै राम्रो त्यस्तो चाहिँ नि ऊ थिएन। उसले दुःख गरेर अब पैसा हिनामिना नगरिकन एउटा सानो घर बनाई। त्यही घरमा सुरुमा बाटो पनि थिएन, हिलो हिलो यताउता त्यस्तोमा चाहिँ नि परिवार चाहिँ नि उसले हुर्काई। केटाहरू पनि साह्रै घरमा पनि यसले भने चाहिँ चकचके जात्रै चकचके थिए, लड्ने, दुई भाइ लड्ने, दिदीबहिनीसँग पनि लड्ने, हजुरबालाई पिट्ने, दाइका घरका चाहिँ नि दाइका घरका सिसा सिसा फुटालिदिने, केही भन्न नहुने, यसलाई केही भन्नै हुन्थेन। सबैको चाहिँ नि कान्छो, सबैको कान्छो। अब स्कुल पनि जहाँ स्कुल जहाँ जहाँ छ मावला हिँडिदिने, जाँच नदिने, त्यो त्यस्तो गर्थ्यो। अब बिस्तारै पढाइ पनि अब स्कुलमा राम्रै छ भने अब त्यस्तै गरौँ। अब दुःख सुख उसले चाहिँ नि हुर्काई। पछि चाहिँ नि यिनीहरू चाहिँ मसँग मेरो एउटा अहिले पनि कस्तो छ भने 5 वर्षसम्म छोराछोरीलाई चाहिँ नि नपिट्ने, 5 वर्षपछि चाहिँ नि यिनीहरूलाई चाहिँ 15 वर्षसम्म चाहिँ नि मलाई देखे यिनीहरू सातो जान्थे, गाली गर्ने पिट्ने, मैले जे पनि गरिदिन्थेँ, मात्तिन पाएन, मात्तिन बिल्कुलै पाएन। मैले एउटा चाहिँ नि एउटा त्यो नियममा चाहिँ नि यिनीहरूलाई चाहिँ नि राखेँ। 15 वर्षसम्म चाहिँ नि यिनीहरूलाई चाहिँ दायाँ बायाँ केही चाहिँ नि बिठ्याइँ गर्न दिइनँ। त्यसपछि चाहिँ नि जे मैले सिकेको थिएँ 15 वर्षपछि यिनीहरूसँग मैले एउटा साथीभाइकै चाहिँ नि व्यवहार गरियो। हामी चाहिँ नि 3 बाउ छोरा अहिले पनि चाहिँ बसेर उसले परे तास खेलिन्छ होइन। हामीमा त्यस्तो चाहिँ नि म बा हुँ भन्ने त्यस्तो चाहिँ नि ऊ छैन। र यिनीहरूले पनि चाहिँ नि साथीभाइ जस्तै हामी जहाँ गए पनि अहिले चाहिँ नि सँगै हिँड्छौँ, सँगै बस्छौँ। काम पनि हामीले चाहिँ त्यस्तै चाहिँ नि बाँडेर काम गरेका छौँ। मैले चाहिँ नि अब उत्पादनतिर मैले हेर्छु, उसले प्रेस हेर्छ, अनि ठुलो छोरोले चाहिँ नि सबै म्यानेजिङ सबै उसैले गर्छ, एकाउन्टेन्ट सबै चाहिँ नि उसैले गर्छ। पढाइ पनि यिनीहरूको त्यही अनुसार दुईजनाको चाहिँ नि बिबिए यहीँ एकाउन्ट, अब एकाउन्ट सम्बन्धी जो भयो, पढाइ पनि ठिक हो। र मेरो एउटा चाहिँ नि सोच पहिल्यैबाट कस्तो थियो भने मैले विदेशमा बसेर दुःख गरेँ, अब जे गरेँ मैले गरेँ, अब मेरो छोराहरू चाहिँ नि विदेश नजाउन् भन्ने मेरो चाहिँ नि पहिल्यैदेखिको चाहिँ नि उद्देश्य थियो। र त्यसमा म आजसम्म सफल छु। किनभने मैले जेठो छोराको चाहिँ नि बिहा गर्न जाँदा, केटी हेर्न जाँदाखेरि पनि बुहारीलाई चाहिँ नि मैले हेर विदेश पछि बिहा गरिसकेपछि विदेश जाने हो भने चाहिँ नि जान पाइन्न, त्यो भन्न पाइन्न, त्यस्तो छ भने बिहा चाहिँ नगरौँ भनेर मैले चाहिँ नि त्यो माघी विवाह उसको पनि माइली बहिनी ज्वाइँले चाहिँ नि माग्नुभएको, उसलाई पनि मैले त्यसो भनिसकेपछि होइन विदेश जान्नन् भनेर भने। मलाई छोराहरूलाई पनि विदेश पठाउन मलाई चाहिँ नि त्यो इच्छा थिएन। र मैले दुःख सुख गरेर जसरी हुन्छ मैले उद्योग खोल्नुको कारण के थियो भने छोराहरू यहीँ सेट भउन् भनेर चाहिँ मैले त्यो फ्याक्ट्री पनि दुःख सुख गरेर मैले चाहिँ नि चलाएँ। र फ्याक्ट्री आजको दिनमा आउँदाखेरि राम्रै छ, हामी तिनजनालाई राम्रोसँग काम पुगेको छ। र कान्छो छोराको पनि अब बिहा गर्ने, अब जस्तै ल अब बिहा गरिदिनु पऱ्यो भन्ने थियो। हुन त मैले माघ लगाएपछि बिहा गरिदिउँला भनेको थिएँ। अब बहिनीले अब यहीँ नजिकै गोलपार्क चाहिँ नि ल जाऊँ न त हेर्न जाऊँ भने अब हेर्न गइयो। हेर्दाखेरि चाहिँ नि अब बुहारी पनि ठिक लाग्यो, परिवार ठिक लाग्यो, असल परिवार, बोलीचाली नरम परिवार, अब बुहारी पनि अब पढेलेखेकी राम्रै, छोरालाई पनि चित्त बुझ्यो। ल हुन्छ अब कहाँ माघ कुर्ने भन्ने असारमै चाहिँ नि बिहा गरियो। अनि अब उनलाई पनि चाहिँ नि विदेश जाने कुरा गर्न पाइन्न भनेर भन्ने मेरो उद्देश्य जो के छ भने छोराहरूलाई चाहिँ नि विदेश नपठाउने, सबैका सन्तानहरू चाहिँ बाहिर गइरहेका छन्, मेरा सन्तानहरू यहीँ बसुन्, यहीँ गरून्, नेपालमा केही गरून् भन्ने मेरो पहिल्यैदेखिको जस्तो सोच थियो आजको दिनसम्म त्यो भएछ। र अब भोलिको दिनमा पनि अब जान अब केटाहरू चाहिँ नि नजालान्, जान पर्दैन भन्ने मेरो सोच छ। अब काम गरेछन् सबै, अब फ्याक्ट्रीमा हामी चाहिँ नि भिडिएछ, उसले चाहिँ नि प्रेस हेरिएको छ, काम सिकाउँदैछु। छोराहरूले चाहिँ नि अब काम आफ्नो जिम्मेवारीको काम चाहिँ नि पुरा गरेछ। र बस्न पनि अब कसैका पनि दाजुभाइहरू चाहिँ नि सँगै कोही पनि बसेन, आखिरीमा अलग अलग बस्नै पर्छ। र यिनीहरूलाई पनि भोलिको दिनमा समस्या नहोस् भनेर चाहिँ नि अब दुई ठाउँमा अब दुईवटा घर बनाइदिएको छु। अब भोलिको दिनमा परिवारहरू बढ्दै जाँदाखेरि अब एक भाइ एउटा घरमा, एक भाइ एउटा घरमा बस्छ, त्यही अनुसार काम पनि जिम्मेवारी पनि त्यही अनुसार बाँडिएको छ। अब कान्छो छोरालाई पनि उसले आफूले जुन लाइनमा काम गरेछ त्यसलाई अझै बढाएर लैजाने ठुलो क्षेत्र छ, उसले आफूले बढाउन पनि सक्छ। र हाम्रो माया त अब समान दुवै छोराहरूलाई छोरा बुहारीहरूलाई समानै हुन्छ। अब हामीले कसैलाई काखा कसैलाई पाखा गरिन्न। बुवाले पनि, मेरै बुवाले पनि हिजो त्यस्तै भन्नुहुन्थ्यो, अब छोराहरूलाई अब एउटा असल व्यापारी बनाऊँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो। पैसा कमाउने भनेको त मान्छेले अब चाहँदा पनि लेखेको हुन्छ, त्यत्तिकै चाहिँ नि हुने कुरो पनि हुन्न, मिहिनेत पनि गर्नु पर्यो।
दुइटै परिवार ठिक छन्, दुइटै छोरा बुहारी दुइटैकै एकदम ठिक छन्। अब यिनीहरूको राम्रो होस्, प्रगति हुँदै जाओस्, दाम्पत्य जीवनमा पनि सुखमय बितोस्, भोलि बिहान हामीलाई पनि राम्रै गरून्, राम्रो गर्छन्, त्यस्तो छैनन्। हाम्रो बाबुहरू त्यस्तो, बुहारीहरू छोराहरू त्यस्तो होलान् जस्तो मलाई लाग्दैन, त्यस्तो नराम्रो व्यवहार गर्ने जस्तो मलाई लाग्दैन। एकदम ठिक छ हाम्रो परिवार अहिलेसम्म। अब जानिसक्यो, 5 वर्ष भइसक्यो, एउटा ठुलो बाबुको पनि बुहारी ल्याएको पनि 5 वर्ष भइसक्यो, एकदम असल छन् एकदम। अब उनको पनि अब असारमा भयो के अरे, अब उनको पनि राम्रो छ, 5-6 महिना भइसक्यो, राम्रो छ, एकदम ठिक छ। पछि पनि राम्रो हुँदै जाओस्, केही मनमुटाव नहोस् छोरा बुहारीमा, त्यही अब हामीले त त्यही चाहने हो, त्यही हो।
मैले पनि बिहा गर्दाखेरि चौनी केटी हेरेर आएँ, त्यही केटीलाई बिहा गरेँ। र मैले जे जे मेरो चाहिँ नि मेरो आफूले सोच्छु, जस्तै ठुलो छोरोले पहिल्यै जुन केटी हेर्न गयो त्यही केटी बिहा गर्यो, कान्छो छोरोले जुन केटी हेर्न गयो त्यही केटी। दोस्रो केटी हाम्रो परिवारमा हाम्रो छोरा न बाउले हेऱ्यो न मेरो छोराहरूले हेरे, होइन। हामीले जहाँ हेर्न गइयो र भन्नेले पनि भन्छन्, मेरो हजुरआमा बुवा आमाहरूले चाहिँ नि ए केटी धेरै हेर्न हुन्न, राम्रो हुन्न झन् भनेर भन्थे। र छोराहरूले पनि मैले भनेको मान्थे, मलाई पनि खुसी लाग्यो। र असल छन्, दुइटै असल छन्। मागी विवाह गरे जस्तो राम्रो हुँदै हुन्न। छोराहरूलाई जे शिक्षा दिएँ मैले अहिले पनि भनिसकेँ, जे शिक्षा दिएँ मैले छोराहरू त्यो बाटोमा हिँडे। मैले दिएको शिक्षा बेगर यिनीहरूले हिँडेनन्। र अझै पनि चाहिँ नि मलाई आश छ, मेरो छोरा र मेरा चाहिँ नि बुहारी परिवार चाहिँ नि अब यस्तै गरेर आज्ञाकारी चाहिँ नि हुन्छन्। र यिनीहरूलाई र एउटा कुरो के छ भने जे शिक्षा मैले मेरो बाबुआमासँग लिएछु, मैले जे शिक्षा लिएँ बाबुआमाको आज्ञा माने, बाबुआमाले जे भन्नुहुन्छ त्यो गरेँ, बाबुआमालाई चाहिँ मैले दुःख दिइनँ भनी मेरो छोराहरूले पनि मलाई दुःख दिन्नन् र यिनीहरूले पनि त्यस्तै राम्रो गर्दै जान्छन् भने यिनीहरूलाई पनि भोलिको दिनमा नराम्रो हुँदै हुन्न। र हामीले सबभन्दा कुरो हेर्न पर्ने कुल पितृ देवताहरू यिनीहरूले चाहिँ नि हामीले राम्रो गरेछौँ भने, हाम्रो बाबुआमालाई हामीले राम्रो गऱ्यौँ भने र यिनीहरूलाई पनि तिनी भगवान्हरूले अवश्य यिनीहरूलाई राम्रो गर्छन् र यिनीहरूलाई नराम्रो हुँदै हुन्न र हुँदा पनि नहोस्, सधैँ यिनीहरूलाई राम्रो होस्, कहिल्यै यिनीहरूलाई दुःख नपरोस्। जति दुःख गर्न थियो मैले ऐ पनि भने, विदेश गइयो, सी ग्रेडका कामहरू जङ्गलबाट चाहिँ नि मुढा धकेलेर चाहिँ नि आफ्ना चाहिँ नि गुजारा चाहिँ नि चलाइयो, हलो जोतियो, त्यो हामीले गरियो। अबको जेनेरेसन भनेको अबको हाम्रो पिँढीलाई जहाँसम्म त्यो गर्न नपरोस्, भगवान्ले यिनीहरूलाई सधैँ हेरुन् र यिनीहरूले पनि कुल पितृ बाउ आमालाई सधैँ राम्रो गरून्। अब त्यही भन्छु। अब त मैले अब त्यहाँभन्दा अब धेरै चाहिँ नि आश गर्नुपर्ने मैले पनि छैन, किनभने म पनि अब 50 वर्ष लागेँ, बिहा गरेको आज 30 वर्ष भयो, हाम्रो 30औँ एनिभर्सरी आजै हामीले चाहिँ नि मनाएका छौँ। हामी पनि अब लगभग लगभग हाम्रो दिमाग अलि पहिला जस्तो चाहिँ नि फास्ट चल्न सक्दैन। अब जे गर्छन् अब छोराहरूले आफ्नो चाहिँ नि शिक्षा अनुसारको पेसा छ, अब यसैलाई चाहिँ नि निरन्तरता दिएर चाहिँ नि यिनीहरूले गरून् र अझै आफ्नो चाहिँ नि बौद्धिक क्षमता बढाएर अनि यिनीहरूले चाहिँ नि काम अझै गरून् र गर्ने बाटा प्रशस्त छन्। एउटा गुरु म आफै छु, व्यवसाय कसरी गर्नुपर्छ भनेर यिनीहरूले चाहिँ नि सोधुन्, सोधिदिँदा मात्रै हुन्छ। र एउटा कुरो मैले अब गर्नुपर्ने भनेको यिनीहरूलाई खालि मैले एउटा एउटा बाटो मात्रै चाहिँ नि देखाइदिए हुन्छ, बाँकी यिनीहरूले जे पनि गर्न सक्छन्, किनभने यिनीहरूमा सबै चिज छ, अनुभव छ। अब ठुलाको पनि अनुभव भइसकेको छ, कान्छोको पनि अनुभव छ, अनुभवी भइसके। र यिनीहरूले सबभन्दा ठुलो बिर्सिन नहुने कुरो, जस्तो कि मैले मेरो आमाको सेवा गरेँ, मैले मेरो हजुरआमाको सेवा गरेँ र मेरो आमाले हजुरआमाको सेवा गर्दाखेरि आमालाई बुवालाई राम्रो भयो होला, र आमा बुवाको सेवा गरेँ मलाई राम्रो भयो। र यस्तै यिनीहरूले पनि हाम्रो सेवा गर्यो भने यिनीहरूलाई अवश्य राम्रो हुन्छ। अब यही हो परिवारको चाहिँ नि एउटा चाहिँ नि हुनपर्ने र मिल्न पर्ने, र दुई भाइमा पनि यिनीहरूले चाहिँ नि आर्थिक कुरालाई लिएर जस्तै मनमा एउटा शङ्का राख्न भएन। अब हिजोको दिनमा घरमा पैसाको अभावले दाजुभाइमा विवाद हुन्थ्यो, त्यो कुरो यिनीहरूले चाहिँ नि यिनीहरू आफै चाहिँ नि कारोबार गर्न सक्ने भइसकेपछि यिनीहरूसँग आफै छ र त्यसमा अब यिनीहरूलाई विवाद गर्न पनि परेन। आफ्नो क्षेत्रबाट काम गरून्, दाजुभाइमा चाहिँ नि नराम्रोपन यिनीहरूमा कसैमा पनि नहोस्, दाजुभाइ मिलेर बसुन्। मेरा इच्छा अब यिनै हुन्। अब ठुलो छोरालाई पनि अब पुत्र लाभ भएछ, नाति छ, 4 वर्षको नाति छ। अब कान्छो छोराको पनि बिहा भयो, एउटा इच्छा हामी बाबुआमाको अब कान्छो छोरालाई पनि अब चाँडै नै सन्तान चाहिँ नि होस् अब भन्ने हुनेवाला छन्, अब राम्रो होस् अब होइन, अब नाति नातिना अझै बढुन्, नाति नातिना खेलाउन पाइयोस्, हजुरबा हजुरआमा भएर चाहिँ नि आँगनभरि नाति नातिनासँग सँगै बस्न पाइयोस्।
हुनेवाला छन्।
त्यो चम्चै दिनु, त्यहाँ कागज छ लाग्छ त।
अर्को चम्चा।
केही हुन्न क्या, त्यसैले खुवाइदिनु।
केही हुन्न के?
रेडी रेडी ल। अब आमाले
लु
एकछिन एकछिन एकछिन, नातिले अलि नजिक आउनु।
तिमीले खुवाइदिने गर न, अर्को प्लेट निकाल।
एकछिन।
साना नगर न तिमी।
सुपर फास्ट गर्नुभयो।
अलिकति
मोबाइल मोबाइल
खाना चाहिँ नमगाउनु, खाना चाहिँ नमगाउनु होला।
डाक्टर सुशान्त
मन्जु ल खिच्नु है।
ल यता हेर्नुहोस् है।
ल भयो।
ल आऊ समात। आउन आऊ के
ल एकछिन ल भयो।
ल आउनु केक खाएर जानु है,
दुईटा एकछिन
केक खानु है।
यता यता यता
ल्याइयो।
फोटो खिच्ने।
यता हेरेर शारदा दिदी। रेडी ल रेडी ल रेडी।
ल है चारजनाको ल।
यो क्यामेराम्यान रे क्यामेरा उता।
ल भाउजूको मोबाइलबाट सेन्ड गर्नु होला।
भिड लाग्यो। रेडी है ल रेडी। अहिले यतापट्टि
आज कति बसी
मेरो मोबाइलबाट
ल एकचोटि रेडी हाँस्नुहोस् है सबैजना, मुसुक्क परेर हाँस्नुहोस्।
हाँस्दिन्न मम्मी। बाबु नलडे है त्यहाँ।
ल
वेडिङ एनिभर्सरी 30 50औं वर्ष आउँदै
अलि उता गएर अलिक देखेर
लेखेर
पछि फोटो राम्रो नआए पनि मलाई भन्न पाइन्छ है।
कहाँ जाने हजार हो भनेको, कहाँ जाने हजार?
यता हेर्नु, यता यता
म त माया।
नमस्ते। अब गिफ्ट खोल्ने हो। ल यहाँ फोटो खिच्ने आऊ एउटा।
यता हेरेर फोटो आयो। रेडी यता हेर्नु है, यो क्यामेरामा हेर्नु।
फोटो खिच्नलाई
रेडी अझ एकचोटि।
दादावाला।
रेडी
यिनीहरूको त उमेर छैन।
यता हेर्नु है क्यामेरामा, यो क्यामेरामा यसमा। ल रेडी यसमा के यसमा। ल अझ एकचोटि।
दाजुभाइ जान।
रेडी ल रेडी है।
हाँस्दिनु।
ल अझ एकचोटि। ल रेडी है। ल सबैले मुसुक्क हाँसेर रेडी। अझ एकचोटि।